साथीको पिटाइबाट ज्यान गुमाएका आदित्य तामाङको घरमा फेरि अर्को वज्रपात। आदित्यको आमाको पनि मृत्यु। शिवसताक्षी नगरपालिका–९ स्थित संगम चोकमा बसोबास गर्दै आएका तामाङ परिवारमा एक साताभित्र दुई दुखद निधनले स्थानीय समुदायमा गहिरो शोक छाएको छ। 15 वर्षीय आदित्य तामाङको गत हप्ता बिर्तामोड स्थित बिएनडसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। घटनामा संलग्न रहेको आरोपमा 6 जनालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको जनाएको छ। आजै मृतक आदित्यकी आमा सीता तामाङको पनि निधन भएको परिवारले जानकारी दिएको छ। केही समयदेखि जन्डिस रोगबाट ग्रस्त सीताले पनि असह्य पीडाका बीच यो संसार छाडेकी छिन्।
तिमीले मार्यौ त तिमीलाई दया लागेन? मेरो छोरा कति तर्प्यो होला, उसले एक मुठी पानी पनि खान पाएन। मम्मी मम्मी भन्यो होला, भाइ भाइ भन्यो होला, उसले आफ्नो परिवार गुहार्यो होला। तर त्यो बेला मेरो छोरा कति छटपटायो होला। मान्छेले एउटा कुखुरा काट्ने बेला हेर्न सक्दैन, तिनी त्यस्तो हत्याराले कसरी मार्यो होला, त्यसलाई दया जागेन? म यति सोध्ने दिए, यति सोध्ने दिए, आज मेरो दाहिने हात भाँचेर लगिदियो।
ट्युसन पढेर घर फर्कँदै गर्दा साथीहरूको कुटाइबाट आदित्य र रोमनले सधैँका लागि यो संसारबाट बिदा भएको घटनाको यथार्थ थाहा पाएपछि तपाईहरूको पनि आँखा रसाउनेछ। झापाको शिवसतासी नगरपालिकामा साथीको कुटाइबाट कलिलो उमेरमा दुई बालकको ज्यान गएको छ। 15 वर्षीय आदित्य तामाङ र उनका मिल्ने साथी रोमन थापा अब यो संसारमा रहेनन्। त्यही पनि साथीको कुटाइबाट यी दुई साथीको ज्यान गयो। केही दिन अघि ट्युसन पढेर घर फर्कने क्रममा ध्रुवतारा अंग्रेजी माध्यमिक विद्यालयका केही विद्यार्थीहरूले आदित्य र रोमनमाथि कुटपिट गरेका थिए। प्रत्यक्षदर्शी एक विद्यार्थीका अनुसार पहिलो पटक सामान्य कुटपिट गरेपछि जा भनेर घर पठाइएको थियो, तर केही समयपछि पुनः बोलाएर धेरै बेरसम्म बेसरी कुटपिट गरिएको थियो। कुटपिट गर्ने समूह निकै आक्रामक थियो र घटनास्थलमा छुट्याउने प्रयास गर्ने अवस्था थिएन। कुटपिटपछि आदित्य र रोमनले आफ्ना आमा बुवालाई घटनाबारे थाहा दिएनन्। यदि घर परिवारलाई थाहा दिएपछि किन झगडा गरेको भन्दै आफूहरू नै अप्ठ्यारोमा पर्ने डरले उनीहरूले बताएका थिएनन्। कुटाइको पीडा सहेर केही दिन आदित्य र रोमनले घटना लुकाए, तर उनीहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गयो। शरीरभित्र धेरै चोटपटक लागेको रहेछ। आदित्यका अर्का साथीले भने, सायद घरमा गाली खानु पर्ला भनेर डरले उनले केही भनेनन्। यदि घरमा भनिएको भए समयमै उपचार हुन्थ्यो र उनको ज्यान जोगिन्थ्यो।
तपाईँ हामी जस्तो नर्मल मान्छे, हेल्दी मान्छे त यस्तो घटना आफ्नो परिवारमा घट्यो भने सहन सक्दैन भने बिचरा ऊ त एउटा आमा थियो, त्यही माथि बिरामी। यता आदित्यको त्यस्तो खबर आएदेखि चाहिँ ऊ एकदमै स्ट्रेसमा थियो, एकदम बिरामी थियो, पहिल्यैबाट बिरामी मान्छे त्यही माथि। अब यस्तो अवस्थामा शरीरमा के हुन सक्छ, के के चेन्जेस हुन्छ भन्ने कुरा त कसैलाई मैले भनिराख्नु पर्दैन। मान्छेहरू फेन्ट हुन्छ, मान्छेहरू हार्ट एट्याक हुन्छ, मान्छेहरूको सास रोकिन्छ है, मान्छेहरूको त्यो दिमागै सुन्न हुन्छ। कतिले त यस्तो बेलामा सुसाइड नै अटेम्प्ट गरेको हुन्छ होइन, यस्तो ठुलो घटना घट्दाखेरि भने। उसको त आमा थियो बिचरा, अलिअलि बिरामी है, अनि उसलाई चाहिँ 2-4 दिन 5 दिनदेखि चाहिँ टोयलेट राम्रोसँग होइन, टोयलेट नै नभएको रहेछ, तर उसले चाहिँ नभनेको रहेछ कसैलाई। अनि पेट उसको एकदम फुल्लेको रहेछ उसको मम्मीको, अनि हस्पिटल लाँदा लाँदा उसलाई डेथ भएको रहेछ। अब यो त हत्या त एकजना दुईजनाको होइन, अब यो बिरामीले गर्दाखेरि डेथ भएको पनि भन्न सकिन्न कि दुईजनाको हत्या गर्यो र त्यो हत्याको शोक सहन नसकेर चाहिँ एकजना आमाको ज्यान गयो। अब त यो त तिनवटा हत्याको केस बन्छ कि, तिनजना मान्छे मारेको केस पर्छ कि, केस बन्छ। यो दुईटा बाबुको अझै के गरेको रहेछ भने पुरै लुगा खोलेर नाङ्गै बनाएर चाहिँ हिर्काएको रे, कुटपिट गरेको रे त्यो दुईटा बच्चालाई। एकदमै त्यो दुईटा बच्चालाई चाहिँ एकदमै नाङ्गै बनाएर प्राइभेट पार्ट्सहरूमा हानी हानिकन चाहिँ मारेको रे कि त्यो दुईटा बच्चालाई। प्लिज तपाईँहरू जो कोही पनि नजिकको प्रहरी, नजिकको सङ्घ संस्था अनि नजिकको अलि ठुल्ठुलो नेताहरू, अलि ठुल्ठुलो भलाद्मीहरू हुनुहुन्छ भने प्लिज यो केस अलि राम्रोसँग इन्भेस्टिगेसन गरिदिनुहोस्, दोषीलाई सजाय दिनुहोस्। दोषीहरू चाहिँ एकदमै अलि गुन्डागर्दी टाइपको केटाहरू हो भन्ने चाहिँ सुन्नमा आएको छ है। सो फ्याक्ट कुरा के रहेछ, कसले चाहिँ यो घटना घटाएको रहेछ, को को यो घटनामा संलग्न छ, पक्कै पनि सानो बच्चा बच्चीले मात्रै हिर्काएर त यो दुईटा बच्चालाई मारेको होइन जस्तो लाग्छ मलाई है। सो जति पनि यो घटनामा संलग्न छ उहाँलाई चाहिँ कडा भन्दा कडा सजाय होस् भन्ने चाहिँ म चाहन्छु र म लगायत सबै नेपालीहरूको चाहना चाहिँ त्यही छ। हस् त।
आफ्नै साथीले आफ्नै साथीलाई मारिदियो कि। भर्खरको 14-15 वर्षको साथीलाई कुटेरै मार्यो कि। साथी साथी भनेर धेरै नहिँड्न बाबु भनेर मम्मी बाबाले धेरैपल्ट भन्नुहुन्छ नि, हो यसकै लागि रहेछ कि आजभोलि। मिल्ने साथी भनेको कस्तो हुन्छ थाहा छ? उसलाई के परेको बेला नि उसलाई के गरौँ भन्दा अगाडि बरु मलाई गर भनेर नि अगाडि छाती फुलाएर नि साथीको लागि छ नि यो हात सलाम भने यसरी नि उभिन्छ कि। मिल्ने साथी भने त्यस्तो हुन्छ कि उसलाई केही हुनु भएन बरु सबै चिज मलाई होस् भन्छ कि। बिचरा ऊ भाइहरू दुईजनाको आदित्य र एउटा रोमन भाइ भन्ने रहेछ, उनीहरूले चाहिँ सुरुमै कुटाइ खाएको रहेछ कि उनीहरूबाट एकचोटि कुटाइ खाने बित्तिकै उनीहरूको चाहिँ ज्यान गएको होइन रहेछ कि। हुन्छ नि अगाडिदेखि नै उनीहरूसँग दुश्मनी रहेछ होइन, अनि अगाडि नै बोलाएर नि पहिला कुटपिट गरेको रहेछन् होइन। अनि त्यति बेला ऊ दुईजना भाइहरूलाई कुटपिट गरेको बेला होइन जिउमा घाउहरू भएको थियो, के के भएको थियो होइन। हो त्यो कुरा मम्मी बाबाले देख्नुभयो भने सहन सक्नुहुन्न। मैले अब मेरा अरू साथीहरूलाई भन्यो भने मेरो साथीहरूले पनि उनीहरूलाई गएर बदला लिन्छ, पछि उनीहरूलाई पनि चोट लाग्छ। हुन्छ नि एउटाले ढुङ्गाले पुरै हानिरहेछ भने उनीहरू चाहिँ फुल बनिरहेको थियो होइन, छोडिदिउँ किन दुश्मनी लिनु भनेर पहिलोचोटि उनीहरूले कुटपिट गर्दाखेरि उनीहरूले हाँसी हाँसी स्वीकार दियो कि होइन परिवारहरूलाई थाहा नदिउँ, कतै पनि थाहा नदिउँ, बेकार टेन्सन मात्र हुन्छ आमा बाउलाई भनेर त्यस्तो सोचेको थियो यार। देख्यो नि साथी दुईजना साथी बिचको डिफ्रेन्स कस्तो हुन्छ बुझे नि। अब एउटा साथीले उसले कुटाइ खाँदाखेरि पनि उसले आइया आथा के पनि भनेको छैन होइन, कसैको सामु पनि आइया आथा भनेर हिँडेको छैन होइन। तर त्यही साथी होइन जसले चाहिँ उनीहरूलाई कुटिरहेको छ नि होइन, उनीहरूलाई चाहिँ त्यो साथीले आइया आथा भनेर आँखाबाट आँसु झर्दाखेरि पनि उनीहरूलाई माया दया के पनि लागेन कि। त्यस्तो हुन्छ साथी भनेको। मैले भने नि मिल्ने साथी जिग्री दोस्तीहरू भनेको नि साला उसले आइया आथा भनेको छ भने नि त्यो बेला सिधै गएर छाती फुलाएर ल म सहन सक्छु तिम्रो लागि भनेर नि त्यहाँ गएर उभिनु नै रियल साथी बेस्ट फ्रेन्ड भनेको त्यस्तो हुन्छ कि। धेरै ग्रुपमा मैले देखेको छु कि होइन, धेरैजनाको एक्सिडेन्ट हुँदाखेरि होस् या साथीहरूको ग्रुपमा एकदमै बेस्ट फ्रेन्डको ग्रुपहरूमा हिँडिरहेको बेला एकजनाको त्यहाँ घाइते एक्सिडेन्ट के भएको बेला नि तुरुन्तै जसो तसो गरेर बरु आफू फेरि घाइते भयो मतलब छैन केही छैन होइन, तर मेरो साथी चाहिँ बाँच्नु पर्यो, मेरो साथी चाहिँ पहिला जस्तो थियो त्यस्तै हुनु पर्यो भनेर नि दुनियाँ चक्कर लगाएर यता हो कि उता कुदे कि बोल्नु पर्यो कि के गर्नु पर्यो कि, तर मेरो बेस्ट फ्रेन्ड चाहिँ पहिला जस्तो थियो त्यस्तै हुनु पर्यो भनेर नि साथीको लागि यो हात सलाम भनेर उभिएको थुप्रै देखाएको छु कि मैले। त्यो साथीको ज्यान बचाउनको लागि जे पनि गरेको मैले यो आँखाले धेरैचोटि देखेको छु होइन। तर अहिले के भएको छ, साथीको ज्यान लिने कसरी हुन्छ, ज्यान लिन खोजिरहेको छ होइन। के बिगार्दै थियो र यार बिचरा 14-15 वर्षको बालकले यार के बिगार्दै थियो, मार्नु नै पर्ने अवस्था। सुरुमा त कुट्यो ल कुटपिट गर्यो, पुग्दै पुगेन उनीहरूलाई, दोस्रो पल्ट नि फेरि बोलाएर कुटपिट गर्यो यार। जब कि उनीहरूले आफै स्वयं झुकेको छ कि यार मेरो मम्मी बाबालाई थाहा नहोस्, कसैलाई पनि थाहा नहोस्, बरु उनीहरूले चोटहरू सबै सहेर बसिरहेछ होइन। तर दोस्रो पल्ट पनि फेरि बोलाएर फेरि कुटेर के गर्न खोजेको यार, लामो जस्तो यार साला बाँच्ने अधिकारै दिएको छैन कि कसैलाई पनि। मर्डर भनौँ न हरेक दिन कसै न कसैको भइरहेछ कि, कहिले आफ्नै परिवारमा, कहिले आफ्नै आफन्त इष्टमित्रमा, कहिले आफ्नै साथीभाइको ग्रुपमा यार। के हो यस्तो विश्वास कसको छ कि, सब स्वार्थी छ यार साला। साथी भनेर जब तिमीले हृदयदेखि कसैलाई स्वीकार्छौ, हात मिलाउँछौ नि, यो हात मिलाउनु भनेको नि ओहो साथी के छ भनेर हात मिलाउनु भनेको नि त्यसको मिनिङ के हो थाहा छ? तिमीलाई गाह्रो साह्रो परेको बेला यो हात सधैँ तिम्रो लागि अगाडि हुनेछ साथी भनेर यो ह्यान्डसेक गरेको हो कि दोस्ती भनेर तिमीहरूले डुस्यौँ डुस्यौँ हान्छस् नि, त्यो पनि बुझ्नु पऱ्यो कि अलिकति खप्परमा राख्नु पऱ्यो कि। साला सबजना ग्याङ्स्टर नि अहिले होइन, सबैजना स्कुल कलेजकै होला होइन। अब ऊ दुईजना बितेर जो गएका छन् नि भाइहरू, रोमन र आदित्य भाइ भन्ने, उनीहरू अब 14-15 वर्षका थिए। अब उसको फ्रेन्डको सर्कलमा पनि त्यस्तै उमेरकै थियो होला। भर्खर भर्खरको भुराहरूमा के विधि जोसाएको ग्याङ्स्टर ग्याङ्स्टर भन्दै हिँड्ने आमामामामा। ज्यान जानुमा र ज्यान लिनुमा धेरै फरक छ क्या भाइ बहिनीहरू, धेरै नै फरक छ। साला मैले बारम्बार भनेको हुन्छु कि कुनै नराम्रो काम गर्नुभन्दा अगाडि हजारपल्ट सोच्नु पर्यो कि त्यसको रिजल्टको कसलाई इफेक्ट पर्छ भन्ने कुरा। ऊ साथीहरूलाई कुटपिट गरेर उनीहरूको ज्यान लिएर छोड्यो होइन, साला उपचार गर्दाखेरि पनि हस्पिटलमै मर्यो होइन। त्यो उनीहरूको त्यो ज्यान जाँदाखेरि कता कता इफेक्ट पर्छ, कता कता के के हुन्छ भन्ने कुरा नि सोचमा आउँदैन भने कि उसको मम्मी बाबा कसरी बाँच्छ अरे यार। चाडपर्व आइरहेछ, महिलाहरूको महान चाडपर्व अहिले तिज आइरहेछ, उसको आमा अब झलझली रुनुपर्छ यार हरेक वर्ष चाडपर्वमा के। बिचरा 14-15 वर्षको छोरो थियो यार घरमा, सोच हुन्छ कि आमा बुवालाई पनि। ऊ बेला हामीले हामीलाई परिवारले केही पनि दिलाउन सकेन कमाएर, अब त म मेरो बच्चाहरूलाई गर्छु नि यार, सकेसम्म हामी गर्छौँ, बरु हामी खट्छौँ, हामी दुःख पीडा जति भयो नि सहन्छौँ, तर मेरो बच्चालाई राम्रो शिक्षा दिएर बोर्डिङ स्कुल पढाउनु भएको छ यार, उसको हरेक इच्छा पुरा गरिदिइरहनु भएको छ। त्यस्तो चोट लाग्ला कि अलिकति चोट लाग्ला कि भनेर हुर्काएका छोराछोरीलाई आज कसैले आएर कुटेर उसको ज्यान जाँदाखेरि कस्तो हुन्छ आमा बुवाको मन यार।
बुझ्नु छैन, त्यो इफेक्ट कसलाई पर्छ भन्ने कुरा नि बुझ्नु पऱ्यो कि यार। साथी साथी भनेर हिँड्छौ होइन तिमीहरू, गाँडमा साला साफा बास ल्याएर गाडिदिनु पर्ने कि यस्तो रिस उठिरहेछ कि भुराहरूमा के जोस आएको हो। अब तिमीले ज्यान लिएर ए बदला पुरा भयो, अब यिनीहरू सकियो भनेर सोचिरह होला होइन, तर तिमीहरूले उसको त ज्यान त लियो होइन, तर उसको परिवारलाई एकचोटि हेरेर के पहिला जस्तो छोरा हुँदाखेरि घरमा खुसियाली हुन्थ्यो नि, त्यो खुसियाली तिमीहरूले देख्दैनौ कि। अब हरेक वर्ष कुनै पनि वर्ष देख्दैनौ कि। हरेक वर्ष चाडपर्व आउँदाखेरि घरमा के हुन्छ, छोरोको फोटोमा हार चढाएको हुन्छ कि। कस्तो हुन्छ होला त्यो आमा बुवाको मन? प्रकृतिको नियम अनुसार छोराछोरी भन्दा अगाडि आमा बुवाले संसार छोडेर जान्छन् भन्छन्, तर छोराछोरीकै फोटोमा आमा बुवाले हार चढाउँदाखेरि कस्तो हुन्छ होला कि त्यो मन? त्यो पनि बुझ्ने गर्नु पऱ्यो कि। त्यो कुरा त उसको परिवारको भयो होइन, तर तिमीले आफ्नो परिवारको बारेमा पनि सोच्नु पऱ्यो कि। तिमीले कसैको मर्डर हत्या गर्दैछौ होइन, कसैको केही नसोचिकन होइन, कुटपिट गरेर उसको ज्यान लिएर छोड्यौ होइन, अब तिम्रो परिवारमा के बितेको छ, तिम्रो आफ्नो परिवारमा चाहिँ हेर कि। मैले मेरो छोराछोरीलाई त यस्तो सोचेको थिएन, राम्रै संस्कार दिएको थियो होला। आमा बुवाले कहिले पनि नराम्रो संस्कार कुनै पनि बच्चा बच्चीलाई दिँदैनन् कि। तर के हुन्छ थाहा छ, तिमीले त्यस्तो काम गरिसकेपछि अब तिम्रो मम्मी बाबाको शिर पनि समाजमा हिँड्दाखेरि नि पहिला यस्तो ठाडो गरेर हिँड्नुहुन्थ्यो भने तिम्रो कारणले आज यस्तो भएर हिँड्नुपर्छ कि समाजको अगाडि पनि। त्यसमा आमा बुवाको केही पनि दोष छैन, तिम्रो कारणले के, बुझ्यौ नि? हो, त्यही भएर कुनै गलत कदम चाल्नुभन्दा अगाडि नि कता कता के के इफेक्ट पर्छ भन्ने कुरा नि हजारपल्ट यो खोपडीमा सोचिहाल्नुहुन्छ साला। के बिगार्दिएको थियो कि यार बिचरो यार, 14-15 वर्षको बालकले यार तिमीहरूको यार, उसको पनि त सोच थियो होला नि, म यस्तो गर्छु उस्तो गर्छु। परिवारमा छ नि कोही पनि धनी मानी हुँदैन कि, यति कुरा याद गर्नुहुन्छ। ए मेरो परिवारमा त टन्न सम्पत्ति छ, मलाई पुग्छ या, त्यस्तो कसैको पनि हुँदैन कि। मेरो मम्मी बाबाले यत्रो दुःख गरेर मलाई यहाँसम्म ल्याउनु भएको छ, मैले के गर्नुपर्छ है भनेर उसले पनि कति सपनाहरू सजाएको थियो होला होइन, राम्रो बोर्डिङमा पढाउनु भएको छ हाम्रो लागि भनेर यस्तो गरिदिनु भएको छ, मैले त के गर्नुपर्छ यार भनेर त्यो 15 वर्षकै उमेरदेखि सोचाउने हो क्या बच्चाहरूलाई भनेको। अनि उनीहरूको जब उमेर बढ्दै जान्छ अनि परिवारको लागि के गरौँ, विदेश जाउँ कि पैसा कमाउँ कि, बुढेसकालमा मेरो मम्मी बाबाले पछाडि फर्केर हेर्नै नपरोस्, मेरो छोरा छ भनेर यसरी छाती फुलाएर बस्नुपर्ने दिन लिएर आएरै छोड्छु भनेर उसको छोराहरूको त्यो सोच हुन्छ कि। तर के गर्यो, तर त्यो छोराको सबै सपना चकनाचुर पार्दियो होइन, कुटपिट गरेर उसको लास घरमा पुग्दाखेरि कस्तो भयो होला? कहिले सोचेको छ यो कुरा? जहिले पनि आमा बुवाको बारेमा चाहिँ सोच्नु पऱ्यो कि है। मैले यो आँखाले नि एकदमै नजिकबाट देखेको छु कि जब एउटा आफ्नो प्यारो सन्तान छ नि परिवारबाट गइसकेपछि नि हरेक रमाइलो चाड पर्व इभेन्टहरू केही हुँदाखेरि हँसियाली मोमेन्ट हुँदाखेरि नि बाहिर हाँसे जस्तो गरे पनि भित्र कस्तो रुन्छन् भन्ने कुरा नजिकबाट देखाएको छु कि मैले, बुझ्यौ नि। त्यही भएर कसैको परिवारको खुसी छिन्नुभन्दा अगाडि नि हजारपल्ट सोच्नु। अब उनीहरू बाँच्ने चान्स पनि एउटा चाहिँ थियो भन्ने मैले कता कता सुने होइन। पहिलोचोटि पिटाइ खाँदाखेरि घर परिवारमा भनिदिएको भए अथवा पुलिस केसहरू गरेको भए, दर्ता गरेको भए चाहिँ उनीहरू बस्ने सम्भावना हुन्थ्यो, किनभने लिगल एक्सन लिन्थ्यो नि त। दुईजना मात्र छ, अब कुट्नेहरू त 4-5 जना 6-7 जना थिए होला, दुईजनाले कुटे खाएको छ। तर उनीहरूले त्यो कुरा सोचेनन् कि, किन थाहा छ? किनभने उनीहरूले ढुङ्गाले हानेछ भने हामी फुलले हान्छौँ कि, छोडिदिउँ साथी होइन, अब जति भयो हामी पीडा सहदिउँला होइन। अब घर परिवारमा भन्यो भने पनि टेन्सन हुन्छ होइन, आमा बुवालाई पनि टेन्सन हुन्छ भन्ने कस्तोसम्म सोचेको छ हेर न, त्यस्तो हुन्छ साथी भनेको, बुझ्यौ नि। मित्र भनेको त्यस्तो हुनुपर्छ। अब हामीले कतैतिर गएर भनिदिउँ भने पुलिसहरूले उनीहरूलाई समात्छ, उनीहरूलाई फेरि अर्को पीडा होला होइन, उनीहरूलाई फेरि अर्को चोट होला, उनीहरूलाई जेल होला, यताउति होला। हेर साथीको सोचाइ भनेको कस्तो भइरहेछ यहाँ। हामी चाहिँ छोडिदिउँ, अब जे हुनु भइहाल्यो भनेर कसैलाई नभनिकन त्यो सबै पीडा चोटहरू खपेर बसेका थिए। तर दोस्रो पल्ट नि फेरि साला के पनि उनीहरूलाई के पनि गरेनन् भनेर दोस्रो पल्ट नि साला बोलाएर फेरि अर्को ग्रुपमा फेरि कुटेर साला मारेरै छोड्यो कि। कस्ता मादरसुदहरू छ यार। मलाई धेरै केही पनि बोल्नु छैन यार। जसले संसार छोडेर गयो नि भाइहरू, दुईजना भाइहरू, आदित्य भाइ र रोमन भाइलाई रेस्ट इन पिस है, हार्दिक श्रद्धाञ्जली। तिमीहरूको बास अहिले स्वर्गमै हुन्छ, गल्ती उनीहरूको केही पनि छैन कि। अब यो राक्षसहरूले अब के गर्नु त, बाँच्नै दिएनन् होइन, यो संसारै स्वार्थी छन्, धेरै कुरा सिकाएर गयो होइन। उसको स्कुलमा भएका विद्यार्थीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि उसको लागि एउटा सानो भए पनि केही बत्ती सत्ती बालिदिएर उसको स्कुलकै साथीहरूले केही गरिदियो भने, किनभने यो केसमा के छ भन्दाखेरि साथीले साथीलाई मारेको छ भने नि, तर उल्टो प्रुभ गर्नु पऱ्यो कि अब उसका जति पनि साथीहरू छन् सबैजना मिलेर साथी भनेको चाहिँ कस्तो हुनुपर्छ, उसको एउटा केही सानो भयो नि होइन विदाई कार्यक्रम एउटा केही गर्नु होला भनेर चाहिँ म स्कुलका सर म्याडमहरू होस् या विद्यार्थीहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु है। यति चाहिँ गर्नुपर्छ होइन। त्यो भन्दै जे होस् पानी पनि पऱ्यो यार। पहिला पहिला हुन्थ्यो नि त यार होइन, स्कुल कलेजमा होमवर्क गरेर नलिएर आउँदाखेरि अब एउटा साथीले गरेको छ तर अर्को साथीले गरेको छैन, तर उनीहरू दुईजना बेस्ट फ्रेन्ड छ भने नि आफ्नो कपी उसलाई दिएर उसलाई पिटाइ खानबाट बचाउने, आफूले पिटाइ खाने हुन्थ्यो क्या साथी भनेको, त्यस्तो देखिन्थ्यो। तर आजभोलि त के हो के हो यार, मार्न पुगिसक्यो मान्छेहरू, मार्न क्या।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।